रोटरी इन्टरनेसनल क्लबको सहयोगार्थ र समता शिक्षा निकेतन गोर्खाको भवन निर्माण स्थलमा छौँ।
ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये भातृ पुछौ तु सारा सर्वे सप्तद्वीप वसुन्धर ऋग्वेदे यजुर्वेदे।
सबै फुट्न हुने दाईहरूले चाहिँ एउटा मिसन सबै नेपालीलाई मिल्नुपर्छ, नमिलिकन केही पनि बन्दैन। यही कुरा समतालाई, जुन समता शिक्षा निकेतनको विकासमा ठुलो एउटा टेवा पुगेको छ। उत्तम सञ्जेलजी जस्तो मान्छे छ, अहोरात्र लाग्ने, है झगडा पर्यो भन्नु, मैले त धेरैचोटि झगडा पनि गरेँ। किन गरेँ भने म हृदयदेखि समतालाई माया गर्छु, त्यसकारण मैले गाली गर्ने पनि अधिकार हुन्छ मलाई, मेरो हो समता। त्यसकारण समता बिग्रियो भने मलाई चिन्ता लाग्नु स्वाभाविक हो। र मैले यो जग्गा दिनेको म खास त्यत्रो ठुलो गोर्खा बजारमा म त्यस्तो हुने खाने मान्ने मान्छे होइन, त्यो गोर्खाका हाम्रा साथीभाइहरूलाई थाहा छ। तर मैले यो जग्गा दिनुमा दुईटै मात्रै कारण छ। एउटा कारण के भने काठमाडौँमा गएर मैले जुन दुःख भोगेँ, हामीलाई इङ्ग्लिसको डर थियो, अङ्ग्रेजीको डर थियो। 4 कक्षा पढ्दा एबिसिडी सिकेको, युएन सर्भिसमा जाँदा पनि त्यही डरै डरमा जागिर खाएर आइयो।
समता साँच्चीकै नेपालमा समता जतिको राम्रो निस्वार्थ शिक्षा दिने संस्था विरलै हुन्छ, छँदै छैन भने पनि हुन्छ। कुनै कुनै ठाउँमा लुकेर बसेको रहेछ भने मलाई थाहा छैन। र समतामा अहिले 100 रुपियाँमा, अहिले लसुनको भाउ कति छ थाहा छ हामीलाई? 1 किलोको 800 रे, 1 किलो 800 लसुनको भाउ, प्याजको भाउ पनि 100 रुपियाँ भन्दा बढिसक्यो अरे। र समताले जम्मा 100 रुपियाँमा एक छटाक लसुनको पैसा पनि लिँदैन। त्यति सस्तोमा अहिले हाम्रो देशको शिक्षा नीति अब फराकिलो बन्दैछ, तर पहिले शिक्षा धेरै साँगुरिएको थियो हाम्रो देशको, र हाम्रो देश अन्तर्राष्ट्रिय भाषा बोल्ने अङ्ग्रेजी माध्यममा अलिक कमजोर थियो। र समता स्कुलको विशेषता भनेको के हो भनेदेखि जति नेपालमा हामी नेपाली बस्छौँ, नेपालको हामी जति सम्मान गर्छौँ नेपाली भाषालाई र नेपालभित्र बोलिने अरू मातृभाषाहरूलाई हामी जति सम्मान गर्छौँ, त्यो दाँजोमा हाम्रो यस स्कुलमा पढ्ने भाइ बहिनी विद्यार्थीहरू अङ्ग्रेजी भाषामा पनि त्यत्तिकै दखल लिएर अगाडि बढिरहेका छन्।
पहिला पहिला राणा शासनको टाइममा त दरबार स्कुल एउटा थियो काठमाडौँमा, त्यहाँ पढ्नुको लागि दरबारको सिफारिस चाहिन्थ्यो, दरबारको मान्छे हुनुपर्थ्यो। स्कुलमा पढ्नलाई दरबार राजाको सिफारिस चाहिने, त्यस्तो पढ्न गाह्रो थियो, पढ्नै दिँदैन थियो। पछि केही समयपछि पढ्न पाउने भयो, सरकारी स्कुलहरू आउन थाले, त्यसपछि पढ्न पाए। जब देशमा प्राइभेट स्कुलहरूको आगमन भयो, त्यसपछि नेपाली छोराछोरीले स्तरीय पढाइ हासिल गर्न पाए। त्यसकारण सरकारी स्कुलहरूको पनि आफ्नो समयमा आफ्नै किसिमको योगदान छ, प्राइभेट स्कुलहरूको पनि आफ्नै किसिमको योगदान छ। यो समता स्कुल एउटा बेग्लै खालको स्कुल, यो एउटा अभियान हो यो, जसलाई सबै विद्यार्थीहरू देशमा जति पनि छन् 3 करोड नेपालीहरूको बच्चाहरूको सबैको पढाउँछु भने जिम्मा प्राइभेट स्कुलले पनि लिन सक्दैन, सरकारी स्कुलले पनि लिन सक्दैन। सरकारी स्कुल र प्राइभेट स्कुलले पढाएर बच्यो खुचेको जो यो त बोर्डिङ स्कुलमा पनि पढ्नलाई आँट आउँदैन, पढाउनु गाह्रो हुन्छ, महँगो भएकोले त्यो महँगो हुने स्वाभाविकै हो। सबै खर्च आफै बनाउनुपर्छ, प्राइभेट स्कुलको आफ्नै दुःख छ। र सरकारी स्कुलमा पनि सबै स्कुल राम्रो पनि छैन, खास भन्यो भने के के राम्रो छ, सबै राम्रो छैन। राम्रो राम्रो भएन भने बच्चाहरूको समय बर्बाद, जिन्दगी बर्बाद हुन्छ। र यो एउटा चाहिँ 100 रुपियाँमा पढाइदियो भने त अलि धेरैले गर्न पढ्न सक्ला कि पढाउन सक्ला कि भन्ने इच्छाले उद्देश्यले यो खोलिएको हो।